ल्यापटपमा वर्ल्ड कप कसरी हेर्ने?
Saudi Arabia saw them hold Uruguay, and now they're chasing history.
अहिलेसम्म त तपाईँहरूले मोबाइलबाट फ्रीमा वर्ल्ड कप हेरिराख्नु भएको होला। अनि अरू म्याचहरू चाहिँ मोबाइलमा एक्लै हेरे पनि वर्ल्ड कपको फाइनल त तपाईँहरू पनि साथीहरूसँग बसेर बिग स्क्रिनमा हेर्ने होला, होइन त? सो यदि तपाईँहरू पनि वर्ल्ड कपको फाइनल म्याच होस् या अहिले चलिरहेको म्याच होस्, ल्यापटप, टिभी अथवा प्रोजेक्टरमा हेर्न चाहनुहुन्छ भने भिडियोलाई पुरा हेर्नुहोस्। भिडियो सुरु हुनुभन्दा अगाडि भिडियोलाई लाइक गर्न नबिर्सिनु, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु। Now let's begin the video, let's move into the main topic. Okay guys, अब चाहिँ म तपाईँहरूलाई ल्यापटपबाट कसरी हेर्ने भन्ने कुरा चाहिँ फटाफट सिकाइदिन्छु है त। सबैभन्दा पहिला सुरुमा आउनुहोस् क्रोम ब्राउजरमा। क्रोम ब्राउजरमा आइसकेपछि यहाँनिर सर्च गर्ने ठाउँमा चाहिँ लेख्नुहोस् डिजिओ। डिजिओ मैले यहाँनिर चाहिँ पहिल्यै लेखिसकेँ। अब तपाईँहरू चाहिँ सिम्पली यो फर्स्टको डिजिओ वेबसाइटमा आउनुहोस् है। अब यसरी डिगोको वेबसाइट चाहिँ यहाँनिर खोलिसकेँ होइन। अब वेबसाइट खोलिसकेपछि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ आफ्नो एकाउन्ट लगइन गर्ने ठाउँ है। अब यहाँनिर चाहिँ क्लिक गरेपछि यहाँनिर तपाईँहरू लगइनमा जानु पऱ्यो। अब लगइनमा हानेपछि यहाँनिर चाहिँ तपाईँहरूले आफ्नो इमेल एड्रेस हान्नुपर्ने अप्सन चाहिँ यस्तो देख्न सक्नुहुन्छ। त्यसकै तल हेर्नुभयो भने तपाईँहरूले यहाँनिर फोन नम्बर यहाँनिर क्लिक गर्नुभयो भने चाहिँ फोन नम्बर हान्ने अप्सन पनि आउँछ है। अब यहाँनिर चाहिँ सिम्पली आफ्नो मोबाइल नम्बर हानिदिनुहोस् र यहाँनिर म आफ्नो मोबाइल नम्बर हानिसकेपछि चाहिँ कन्टिन्यूमा क्लिक गरिसकेपछि अब भनेको तपाईँहरूले यहाँनिर पासवर्ड हान्ने अप्सन पनि पाउनुहुन्छ। अब मोबाइल नम्बर हान्नुभयो, आफ्नो पासवर्ड हान्नुभयो, त्यसपछि क्लिक गर्नुहोस् लगइनमा। लगइनमा क्लिक गरिसकेपछि तपाईँको डिजिओ आइडी चाहिँ ल्यापटपको ब्राउजरमा पनि खोलियो। अब भनेको चाहिँ तपाईँहरूले वर्ल्ड कप हेर्नको लागि तल तल स्क्रोल गर्नुभयो भने यहाँनिर हाइलाइट भनेर वर्ल्ड कपको हाइलाइटहरू पनि हेर्न सक्नुहुन्छ। म्याच रिप्ले हेर्नु मन छ भने यहाँबाट छानी छानी कुन हेर्ने हो त्यही पनि हेर्न सक्नुहुन्छ। र लाइभ वर्ल्ड कप हेर्नु मन छ भने चाहिँ तपाईँहरूले यहाँनिर टपमा यहाँ यता लेफ्टमा स्क्रोल गर्नुभयो भने चाहिँ यहाँनिर लाइभ म्याच चाहिँ यहाँनिर देखाउँछ। अब लाइभ म्याच हेर्नुको लागि चाहिँ तपाईँहरूले यो टाइम 9 घन्टापछि चाहिँ यहाँनिर आउनु पर्यो। जुन टाइममा चाहिँ लाइभ म्याच भइरहेको छ त्यही टाइममा आएर यहाँनिर तपाईँहरूले प्ले गर्नुभयो भने तपाईँहरूले आफ्नो वर्ल्ड कप म्याचहरू चाहिँ हेर्न सक्नुहुन्छ। यति भइसकेपछि तपाईँहरूले पनि आफ्नो ल्यापटपमा वर्ल्ड कपको म्याचेसहरू हेर्न सक्नुहुन्छ। र प्रोजेक्टरमा हेर्नको लागि चाहिँ तपाईँहरूले सिम्पली आफ्नो ल्यापटपलाई प्रोजेक्टरसँग कनेक्ट गर्नुपर्ने हुन्छ। अब प्रोजेक्टरहरू कस्तो कस्तो टाइपको हुन्छ भन्दा चाहिँ मलाई एक्ज्याक्टली चाहिँ थाहा छैन, तर प्रोजेक्टरमा हेर्नको लागि चाहिँ तपाईँहरूले त्यो प्रोजेक्टरलाई कुनै पनि एउटा डिभाइसमा चाहिँ कनेक्ट गर्नुपर्ने हुन्छ। कनेक्सनको बारेमा चाहिँ मैले तपाईँहरूलाई त्यति एकुरेटली गाइड गर्न सक्दैन, तर सिम्पली भन्नुपर्दा प्रोजेक्टरबाट हेर्नको लागि चाहिँ पहिला तपाईँहरूलाई एउटा डिभाइस चाहिँ कनेक्ट गराउनु पर्यो र त्यो डिभाइसमा चाहिँ के कुरा हेर्ने हो त्यसको चाहिँ तपाईँहरूलाई एक्सेस हुन पर्यो। र प्रोजेक्टरमा हेर्नको लागि सबैभन्दा सिम्पल र सजिलो तरिका भनेको चाहिँ पहिला तपाईँहरूले आफ्नो ल्यापटपमा चाहिँ वर्ल्ड कपको म्याचेसहरू प्ले गर्नु पर्यो र त्यसपछि भनेको चाहिँ तपाईँहरूले आफ्नो ल्यापटपलाई प्रोजेक्टरसँग कनेक्ट गराउनु पर्यो। अब प्रोजेक्टरको काम भनेको चाहिँ कुनै पनि डिभाइसको स्क्रिनलाई चाहिँ डिस्प्ले गराइदिने हो। यदि भएपछि चाहिँ तपाईँहरूले वर्ल्ड कपको म्याचेसहरू प्रोजेक्टरमा पनि हेर्न सक्नुहुन्छ। अब पालि आयो टिभीको। अब टिभीको कुरा गर्दा सबै मान्छेहरूको घरमा डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीको चाहिँ टिभीहरू हुनसक्छ। अब कसैको चाहिँ नेट टिभी हुनसक्छ, कसैको डिस होम हुनसक्छ र कसैको चाहिँ स्मार्ट टिभी भएको पनि मैले देखिरहेको छु। अब यदि तपाईँहरूको स्मार्ट टिभी छ भने चाहिँ तपाईँहरूले स्मार्ट टिभीमा एपहरू पनि डाउनलोड गर्न मिल्छ। डिजिओ एप डाउनलोड गरेर हामीले एपमा जसरी रेजिस्टर गर्छौँ, जसरी सब्सक्रिप्सन लिन्छौँ, त्यसरी नै रेजिस्टर र सब्सक्रिप्सन गरेर आरामसँग टिभीमा पनि वर्ल्ड कपको म्याचेसहरू चाहिँ लाइभ हेर्न सक्नुहुन्छ। अब नेट टिभीको कुरा गर्दा चाहिँ नेट टिभीमा भनेको तपाईँहरूले आफ्नो टिभी च्यानलहरूमा चाहिँ हिमालयन स्पोर्ट्स एचडी च्यानल खोजेर त्यहाँनिर गएर चाहिँ फिफा वर्ल्ड कपको प्याकेज बाई now गर्नुभयो भने एउटा क्युआर देखाउँछ। त्यही क्युआरलाई स्क्यान गरेर पनि तपाईँहरूले फिफा वर्ल्ड कपको प्याकेज चाहिँ लिन सक्नुहुन्छ। र डिस होममा पनि तपाईँहरूले वर्ल्ड कपको म्याचेसहरू हेर्ने भनेको चाहिँ हिमालयन स्पोर्ट्स एचडी च्यानलबाट नै हो। त्यसको सब्सक्रिप्सन चाहिँ तपाईँहरूले इसेवाबाट सजिलोसँग तिर्न सक्नुहुन्छ। सो यो थियो हाम्रो भिडियो। यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई सबै प्रोसेसहरू सर्ट एन्ड स्विट वेमा मात्रै भनिदिएको छु, किनभने यसको डिटेल प्रोसेसहरूको बारेमा चाहिँ मैले अलरेडी एउटा भिडियो बनाइसकेको छु। यदि तपाईँहरूलाई अझै पनि केही कन्फ्युजन छ भने यो भिडियो चेक गर्नुहोस्। यो भिडियो चेक गरेपछि तपाईँहरूको सबै कन्फ्युजन दूर हुन्छ। र अब को को साथीहरू सँगै बसेर वर्ल्ड कपको म्याचेसहरू हेर्ने हो, कसको घरमा बसेर हेर्ने हो, त्यो कुरा डिस्कस गर्नको लागि चाहिँ आफ्नो फ्रेन्ड्स ग्रुपमा यो भिडियो चाहिँ सेयर गर्न नबिर्सिनुहोस्। This much for today. See you in the next video.